एक प्रतापी राजा थिए दक्ष प्रजापति, धन दौलतले भरिपूर्ण घमण्डी थिए अति। एक दिन घरमा ठुलो महायज्ञ लाएछन्, महादेव र सतीले थाहा पाएछन्। निम्ता दिए सबै देवी देवता जतिलाई, बोलाएनन् महादेव र छोरी सतीलाई। हरिहरि बोलाएनन् महादेव र छोरी सतीलाई। निम्ता पाएनन्, निम्ता पाएनन् महादेव र सतीले निम्ता पाएनन्। निम्ता पाएनन्, निम्ता पाएनन् महादेव र सतीले निम्ता पाएनन्। हरिहरि महादेव र सतीले निम्ता पाएनन्। सती देवी भन्न लागिन् महादेवसित, हामीलाई कुर्दै बसिरहनु भएको होला पिता। पिताजीले भुल्नु भएको हो कि निम्ता दिन, एकचोटि त जाउन प्रभु बोलाएनन् किन। सतीजीका बात सुनि भन्नुहुन्छ भोला, त्यो यज्ञमा तिमी र म नजाँदै बेस होला। हरिहरि त्यो यज्ञमा तिमी र म नजाँदै बेस होला। जानै हुँदैन, जानै हुँदैन मेरा वचन मान प्यारी, जानै हुँदैन, जानै हुँदैन, जानै हुँदैन मेरा वचन मान प्यारी, जानै हुँदैन। हरिहरि मेरा वचन मान प्यारी, जानै हुँदैन। पिताजीले मलाई मन पराउँदैनन् प्यारी, बिना निम्ता त्यो यज्ञमा जानु हामीले क्यारी। मेरा वचन मान सती ध्यान दिएर सुन, जानै हुन्न पिताबाट अपमानित हुन। स्वामीजीलाई छली सती गइन् भागेर, किन जान्थे शङ्कर भोला पछि लागेर। हरिहरि किन जान्थे शङ्कर भोला पछि लागेर। अन्तिम दिन भो, अन्तिम दिन भो, माता सती देवीको अन्तिम दिन भो। अन्तिम दिन भो, अन्तिम दिन भो, माता सती देवीको अन्तिम दिन भो। हरिहरि माता सती देवीको अन्तिम दिन भो। बिना निम्ता माइती घरमा पुगेपछि सती, सती देख्दा छक्क परे दक्ष प्रजापति। हे पिताजी कहिले को रिस फेर्नु भो कुन दिनको, महादेवलाई छुटाउनु भो के दोष थियो र तिनको। बिन्ती गर्छु महादेवलाई पठाउनुहोस् लिन, यति ठुलो यज्ञ मानी छुटाउनु भो किन। हरिहरि यति ठुलो यज्ञ मानी छुटाउनु भो किन। बिन्ती बिसाउँदै, बिन्ती बिसाउँदै पिताजीलाई भन्छन् सती, बिन्ती बिसाउँदै, बिन्ती बिसाउँदै, बिन्ती बिसाउँदै पिताजीलाई भन्छन् सती, बिन्ती बिसाउँदै, पिताजीलाई भन्छन् सती, बिन्ती बिसाउँदै। हरिहरि पिताजीलाई भन्छन् सती, बिन्ती बिसाउँदै। सतीजीका बात सुनि दक्ष प्रजापति भन्न थाले त्यो जोगीलाई बोलाउ किन सती। बाघको छाला ओढेको छ खरानी घसेको, भाङ धतुरो गाँजा खाँदै कैलाशमा बसेको। कति निन्दा गरे गरे सीमै राखेनन्, रुन लागिन् सती देवी दक्ष थाकेनन्। हरिहरि रुन लागे दक्ष थाकेनन्। कोही नि बोलेनन्, कोही नि बोलेनन्, निम्तालुती देवी देउता कोही नि बोलेनन्। कोही नि बोलेनन्, कोही नि बोलेनन्, निम्तालुती देवी देउता कोही नि बोलेनन्। आफ्ना स्वामी पिताबाट अपमानित हुँदा ब्रह्माण्ड नै डगमगायो सती देवी रुँदा। यज्ञ हवन गर्दै थिए बृहस्पतिले, त्यही यज्ञमा आफ्नो परान त्यागिन् सतीले। ब्रह्मा विष्णु इन्द्रजी र थिए ऋषि मुनि, दक्षसँग क्रोधित भए यस्तो खबर सुनि। हरिहरि दक्षसँग क्रोधित भए यस्तो खबर सुनि। सबै डराए, सबै डराए, 33 कोटी देवी देउता सबै डराए। सबै डराए, सबै डराए, 33 कोटी देवी देउता सबै डराए। 33 कोटी देवी देउता सबै डराए। 33 कोटी देवी देउता सबै डराए। खबर लिएर नारद मुनि कैलाश पर्वत गए, सती सती भन्दै भोला विलाप गरिरहे। क्रोधित हुँदै धारण गरे वीरभद्रको रूप, घाइते बने देवी देउता सबै भए चुप। धेरै थरी हतियार हजार हात थिए, कोलाहल भो दक्षजी सिरै काटिदिए। कोलाहल भो दक्षजीको सिरै काटिदिए। सिरै छिनाए, सिरै छिनाए, वीरभद्रले दक्षको सिरै छिनाए। सिरै छिनाए, सिरै छिनाए, वीरभद्रले दक्षको सिरै छिनाए। वीरभद्रले दक्षको सिरै छिनाए। वीरभद्रले दक्षको सिरै छिनाए। आँसु झार्दै दक्ष पत्नी कठै त्रिप्रश्रुति, झन् बिलौना गर्न लागिन् हेर्दै यताउति। सबै मिली महादेवको गर्न लागे ध्यान, बोकाको शिर लगाएर बचाइदिए ज्यान। बम बम भोला भन्न लागे दक्ष प्रजापति, तिनै लोकका देवी देउता खुसी भए अति। हरिहरि तिनै लोकका देवी देउता खुसी भए अति। यज्ञ सफल भो, यज्ञ सफल भो, महादेवको कृपा पर्यो यज्ञ सफल भो। हरिहरि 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 महादेवको कृपा पर्यो यज्ञ सफल भो।